संघको सरकार, प्रदेशको सरकार, स्थानीय सरकार सबैले एकै ठाउँ मिलेर काम गर्नुपर्नेछ। मेरो अधिकार यो छ भनेर छुट्टै काम गरेर हुँदैन। अहिले अलिकति मात्रै गाउँको सरकारले थोरै प्रदेशको सरकारसँग मिलेर, प्रदेशको सरकारले संघको सरकारसँग मिलेर एक तरिकाले सोच्यौँ भने हामीले उदाहरणको लागि एउटा पनि जुत्ता विदेशबाट ल्याउनु पर्दैन। हामीले शरीरमा लगाइरहेको लत्ता कपडा एउटा पनि विदेशबाट ल्याउनु पर्दैन। त्यति फ्याक्ट्री नेपालमा नेपालको निजी क्षेत्रले ब्याङ्कबाट ऋण लिएर भए पनि लगाइसक्यो। खालि उनीहरूलाई के पुगिरहेको छैन? कामदार पुगिरहेको छैन। अब हेर्नुहोस् त, काम गर्ने युवाले काम नपाएर कतार गएको छ। जुत्ता फ्याक्ट्री चलाउने वा चाहिँ लुगा फ्याक्ट्री खोल्ने मान्छेले फेरि कामदार पाउँदैन। किनकि गाउँपालिकामा जो बसिरहेको छ त्यो गाउँपालिकामा बस्ने मान्छेलाई सङ्घमा दर्ता भएर चलिरहेको त्यो फ्याक्ट्रीमा कस्तो खालको कामदार चाहिन्छ भन्ने कुराको बारेमा जानकारी छैन, सूचना छैन। हामी एकअर्काको बिचमा भेटै छैन। हाम्रो गाउँ सरकार एकातिर चलिरहेको छ, नगर सरकार एकातिर चलिरहेको छ, सङ्घको सरकार एकातिर चलिरहेको छ, हाम्रो बिचमा समन्वय छैन। यो 5 वर्ष, अब आउने 5 वर्ष हामीले यसरी चलाएर हुँदैन। यो 5 वर्ष अब सङ्घ, प्रदेश, गाउँ, नगर सबैको सरकारको एउटै मिसन हुनुपर्छ कि नेपालको परनिर्भरताको अवस्थालाई हामी तोड्छौँ, नेपालको पूर्वाधारलाई हामी अर्को चरणमा पुर्याउँछौँ र नेपालको उत्पादनलाई विदेशको बजार खोज्छौँ। हामीसँग पूर्वाधार बनाउन स्रोत साधनको कमी छ। हामी संसारका विविध देशहरूसँग जोसँग सम्बन्ध छ, अमेरिका होला, भारत होला, चीन होला, जापान होला, सबै देशसँग भएको हाम्रो मित्रवत सम्बन्धको प्रयोग गरेर उनीहरूसँग लिनुपर्ने उपयुक्त सहयोग लिएर हामी ऊर्जाको क्षेत्रमा, सडकमा, यातायातमा त्यहाँ लगानी गर्छौँ। तर त्यो लगानी गर्दै गर्दा ध्यान के कुरामा दिन्छौँ भने अघि मैले भनेको जस्तो हाम्रो विकासको ढाँचा कसरी बदल्ने भन्ने कुरामा ध्यान दिन्छौँ भन्ने कुरा अबको 5 वर्ष हामीले ख्याल राख्नुपर्नेछ। र यो चुनावको मुद्दा पनि यही हुनुपर्छ। यो चुनाव अब चुनाव आयो, वैशाख 30 गते चुनाव छ, मङ्सिरमा प्रदेशको चुनाव र आम चुनाव हुन्छ। म खास गरिकन गाउँपालिकामा थुप्रै साथीहरू आउनुभएको छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु, यहाँ मञ्चमा बसेर हामीहरू पार्टीका मानिसहरू भयौँ, तल बस्नेले हामीले के ख्याल गर्नु पर्यो भने अहिले पनि सोच्छु, अहिले माओवादीको नेता साथीले भन्नुभयो, साथीहरूले भन्नुभयो, चुनावको बेलामा हामीले छलफल गर्ने भनेकै योभन्दा अगाडि मौका पाएकोले के गर्यो भनेर सोध्ने हो, योभन्दा पछाडि तैँले मौका पाइस् भने के गर्छस् भन्ने बारेमा पनि सोध्ने हो। 2007 सालमा के भयो छलफल गरौँला, बहस गरौँला। त्योभन्दा अगाडि 2046 सालमा के भयो त्यसको आफ्नो महत्त्व होला। तर चुनावमा चाहिँ के सोध्ने हो भने 74 सालमा चुनावमा मौका पाउँदै गर्दा इन्द्रावतीको गाउँपालिका प्रमुखलाई पनि सोध्ने हो र हिजो मौका पाउनु भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि सोध्ने हो। 2074 सालमा 5 वर्ष सरकार चलाउने मौका पाएको नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट प्रधानमन्त्री भएको पूर्व प्रधानमन्त्रीले यो 5 वर्ष देश चलाउने मौका पाउँदै गर्दा त्यो मौकाको सदुपयोग किन नगरेको, अघि मैले भनेको विकासको ढाँचा बदल्ने त्यत्रो एउटा अवसर पाउँदै गर्दा प्रयास किन नगरेको, त्यो बेलामा आफ्नै संसद किन भङ्ग गरेको, आफ्नै पार्टी किन तोडेको, 5-5 वर्षको प्राप्त गरेको जिम्मेवारी पुरा किन नगरेको भनेर मतदाताले प्रश्न गरेन, उहाँले उत्तर दिनु परेन भने त्यसको परिणाम के हुन्छ भने त्यसको परिणाम मतदाता कमजोर हुन्छ, नेता बलियो हुन्छ। नेता बलियो र मतदाता कमजोर हो भने निर्वाचनको अर्थ रहँदैन। निर्वाचन भनेकै मतदाता बलियो हुने हो, पार्टी कमजोर हुने हो, नेता कमजोर हुने हो। मञ्चमा बस्ने नेता तल बस्ने मतदातासँग थुरथुर काम्नुपर्छ, डराउनुपर्छ। हाम्रो त फरक छ, तपाईँहरू तल बस्नुहुन्छ, हामी माथि बस्छौँ। हामी माथिबाट बोल्छौँ, तपाईँहरू तल बसेर सुन्नुहुन्छ। हामी बोल्छौँ, थपडी बजाउँछौँ, तपाईँहरूले हामी यहाँबाट अझ छाती फराकिलो बनाएर जान्छौँ। डराउनु पर्ने त हामी हो नि। तपाईँ माथि बस्नुपर्ने, हामी तल बस्नुपर्ने हो। तपाईँदेखि हाम्रो सातो जानुपर्ने हो। डेमोक्रेसी भनेकै त्यही। अरू बेला त्यो नभए पनि कहिले हुनुपर्छ? चुनावको बेलामा कम्तीमा हुनुपर्छ। चुनावको बेलामा मतदाता सर्वाधिक बलियो पनि हुन्छ, किन उसले आफ्नो शक्तिलाई ट्रान्सफर गर्छ, अर्कोतिर दिने। अनि यो बेलामा पनि प्रश्न गरेनौँ भने, यो बेलामा पनि हामीले सोधेनौँ भने मान्छेले के गर्छ? ढाँट्छ। म यो मञ्च, सरकारी मञ्चमा यसको धेरै कुरा गर्न चाहन्न, तर यो कुरा हेर्नुहोस् कसरी हुन्छ। मैले हिजो मात्रै, म सामान्यतया सुन्दिनँ थिएँ, हिजो मात्रै मैले पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षजीको मैले एउटा कार्यक्रमको भाषण सुन्ने मौका पाएँ। यसो सुनेको एउटा कार्यक्रममा मैले 10-15 मिनट उहाँको कुरा सुनेको। 10-15 मिनट बोल्दै गर्दाखेरि 3 पटक तीनटा महत्त्वपूर्ण कुरामा चाहिँ आज राष्ट्रिय समाचार बन्ने गरिकन उहाँले झुट बोल्नुभयो। एउटा के भनिदिनु भयो, शेरबहादुर देउवा भारत जानुभएको छ, मलाई सोध्दै सोध्नु भयो। पहिला पहिला प्रतिपक्ष पार्टीलाई बोलाउने चलन थियो, अहिले बोलाउँदै बोलाउनु भयो। यस्तो विषयमा वास्तवमा यहाँ आएर छलफल गर्नुपर्ने भयो। तर मैले बिहान हेरेँ, रेडियोमा त्यही, टेलिभिजनमा त्यही, छापामा त्यही, अनलाइनमा त्यही, टिकटकमा त्यही, फेसबुकमा त्यही, केपी ओलीलाई बोलाउँदैन शेरबहादुर देउवा। फ्याक्ट के हो? प्रधानमन्त्री कार्यालयले पूर्व प्रधानमन्त्रीलाई बोलाउन फोन गर्यो, उहाँले म भ्याउँदिनँ, म काठमाडौँ बाहिर छु भनेर भन्नुभयो। झुट नम्बर 1। झुट नम्बर 2, उहाँले के भन्नुभयो? बीपी कोइरालाले 2010 सालमा भीमदत्त पन्त भन्ने सुदूरपश्चिमको हाम्रो किसान नेता, नेपालको एक प्रकारले शहीदै हो, भीमदत्त पन्तको हत्या गर्ने कुरामा बीपी कोइरालाको संलग्नता थियो भनेर बोल्नुभयो। सत्य के हो? सत्य काङ्ग्रेसबाट निकालिनुभएका मातृका प्रसाद कोइरालाले छुट्टै पार्टी चलाएको बेलामा सरकार चलाउँदै गर्दा भीमदत्त पन्तको हत्या भयो। त्यसको विरुद्धमा काङ्ग्रेसको नेता बीपी कोइरालाले आन्दोलन गर्नुभयो। त्यो आन्दोलन गरे बापत दरबारसँग सम्बन्ध बिग्रिएर 5 वर्ष सबभन्दा बलियो पार्टी हुँदै गर्दा पनि काङ्ग्रेसले सरकारमा जान पाएन। र 17 वर्ष 2017 सालमा जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले जेल मेल सबै खाएर 30 वर्ष पञ्चायतको शासन बेहोर्नु पर्यो। तर भनिदिनु भयो बीपी कोइरालाले हत्या गर्यो भनेर। झुट नम्बर 3 के भनिदिनु भयो? नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा पत्रु अरू पार्टीहरूसँग मिलेर चाहिँ गठबन्धन बनाउँदैछ भनेर भन्नुभयो। नेपाली कङ्ग्रेस पार्टी अहिले हामी त अहिले छलफल गर्दैछौँ, तालमेल गरेर जाने हो कि भनेर। तर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक बताउनु पर्दैन? माओवादी र एमाले मिलाएर उहाँहरूले रातारात एउटा नयाँ पार्टी बनाउनु भएको होइन। हिजो प्रचण्ड र उहाँ दुईटा एउटै जहाज चलाउने दुईटा पाइलट बन्नुभएको होइन। उहाँहरूले बनाउनु भएको पार्टी होइन। उहाँले त्यही कुरा छुँदै गर्दा सुन, उहाँले त्यही कुरा लिँदै गर्दा अर्कोले लिँदै गर्दा त्यो चाहिँ फलाम हुँदैन। मैले यो एउटा राजनीतिक दलले कोसँग तालमेल गर्ने नगर्ने आफ्नो कुराहरू सोच्ला, तर एउटा राजनीतिक दलको नेताले अर्को राजनीतिक दलको नेताको सन्दर्भमा टिप्पणी गरिहाल्ने यो यही हो। त्यसै यो मैले खालि कुन सन्दर्भमा त्यो कुरा भन्न खोजेको भने निर्वाचनको बेलामा मतदाताहरूले सही विषय उठाएन, सही विषयमा छलफल गरेन भने नेताहरूले आफू बरालिन्छन् मात्रै होइन, तपाईँहरूलाई बराल्छन्, मतदातालाई बराल्छ, विषय अर्कोतिर लिएर जान्छ, अर्कै ठाउँमा लिएर जान्छ। अनि कतिपय ठाउँमा मलाई साथीहरूले आएर के भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षले यसरी बोल्नुभयो, तपाईँहरू पनि यसरी बोल्नुहोस् भनेर भन्नु। मैले उहाँलाई भने कसरी बोल्नु? अस्ति एउटा कार्यक्रममा उहाँले के भन्नुभयो, शेरबहादुर देउवा पनि 70 वर्ष नागिसक्नुभयो, 70 वर्ष नागेकोलाई वृद्ध भत्ताको व्यवस्था गरेको हुनाले गर्दा उज्यालोमा हिँड्दा अप्ठ्यारो लाग्ला, अब यसो बुर्का सुर्का ओढेर वृद्ध भत्ता लिने शेरबहादुर देउवा आए हुन्छ भनेर भन्नुभयो। अब काङ्ग्रेसको कार्यकर्ताले आएर यसो भन्ने हो अथवा शेरबहादुर देउवाले यसो भन्ने? मैले मृगौलाको उपचार गरेको मान्छेलाई 5000 रुपियाँ महिनाको दिने गरेको छु। पूर्व प्रधानमन्त्रीले उपचार गर्नुभएकोले तपाईँ पनि यसो अँध्यारोमा आएर चाहिँ 5000 रुपियाँ महिनाको लिएर भन्ने यो तहमा लिएर आउनु। अब हामीले नेपालको प्रधानमन्त्रीहरूको, पूर्व प्रधानमन्त्रीहरूको बहस यही तहमा ल्याउने, अनि तपाईँहरू ताली बजाउने, थपडी बजाउने, हामीले वाह वाह भन्ने, बेलुका टिकटकमा गएर हेर्ने, फेसबुकमा राख्ने, बाफ्रे बाफ यस्तो पो बोल्ने ठाउँमा ल्याउने हामीले कि नेपालको अहिलेको विषयमा गफ गर्ने हो। दिनको 1500 2000 मान्छे बाहिर काम गर्न जान्छ, तिनलाई नेपालमा कसरी राख्ने हो? भारतले आज मात्रै बिजुलीको भाउ घटायो, 12 रुपियाँ आइसी राखिदियो, अब लोड सेडिङ हुँदैन कि भन्ने छ। तल खोला भएको छ, इन्द्रावती भएको छ, छाता भएको छ, तर उसले बिजुली किन्दैन भने हाम्रो धन्दा चौपट हुने अवस्था छ। यति धेरै परनिर्भर भएको हाम्रो अवस्था छ। कसरी तोड्ने, कसरी गर्ने, यहाँ युवाहरूलाई रोजगार कसरी सिर्जना गर्ने। हाम्रो हेर्नुहोस् त, 16 खरबको बजेटमा जम्मा केन्द्रीय सरकार, सङ्घको सरकारले जति पैसा तपाईँ हामी सबैको पैसा उठाएर उसको खुत्रुकेमा पैसा राख्छ, त्यो खुत्रुकेमा राखेको पैसाले तलब खुवाउन पनि पुग्दैन। तलब खुवाउन पनि ऋण माग्नुपर्छ। तलब खुवाउन र ब्याङ्कको लिएको ऋण तिर्नुलाई त्यो अवस्था छ। बढी ऋण लियो भने श्रीलङ्काको जस्तो अवस्था हुन्छ। श्रीलङ्कामा अस्ति उपचार गर्न मान्छे बिरामीलाई सुतायो, डाक्टरले उपचार गर्न मानेन। किन मानेन? औषधि किन्न पैसा भएन। त्यो श्रीलङ्का जो आजभन्दा 5 वर्ष अगाडि म जस्तो एउटा नेता मञ्चमा उभिएर के भनेर भाषण गर्थे भने हाम्रो देशलाई मौका पायो भने श्रीलङ्का बनाउने हो भन्थे म। किन श्रीलङ्का गएर आएको, घुमेर आएको, देखेर आएको, त्यस्तो लोभ लाग्थ्यो। 5 वर्षमा त्यहाँ पुग्यो। देश डुब्न कति पनि बेर लाग्दैन। अनि यो मुद्दाहरूमा छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने बेलामा हिजोको चुनावमा के आयो परिणाम, त्यो परिणामको आधारमा के भन्नु, यो छलफल गर्नु परेन। जसरी विषयलाई बढाएर लिएर जाने प्रयत्न भएको छ, यसलाई रोक्नुपर्छ। स्थानीय सरकारमा स्थानीय सरकारकै मुद्दामा छलफल हुनुपर्छ। इन्द्रावती गाउँपालिकामा अब आउने निर्वाचनमा म यो त्यो भन्ने अघि माओवादीको साथीले भन्नुभएको छ, हाम्रो पार्टीले निर्णय गरेको छ। हाम्रो पार्टीले निर्णय गर्नुभन्दा पहिला हाम्रो आफ्नो मत थियो, मेरो आफ्नो मत थियो, अर्को साथीको आफ्नो मत थियो, तर पार्टी भनेको छलफल गरेर निर्णय गरेपछि त्यो निर्णयलाई सबैले बोकेर हिँड्ने हो। हामीले निर्णय गरेका छौँ, स्थानीय आवश्यकताको आधारमा हामीहरूले आवश्यकता अनुसार तालमेल गर्छौँ भनेर सिन्धुपाल्चोकको पार्टीको सभापति, यहाँको गाउँपालिकाको सभापति र यहाँको क्षेत्रीय सभापति सबैलाई हामीले माथिबाट अहिले हामीले परिपत्र गरेर एउटा संयन्त्र बनाउन भनेका छौँ। अब सिन्धुपाल्चोकको काङ्ग्रेसको सभापति, माओवादीको सभापति, समाजवादीको सभापति यहाँ बस्नुहुन्छ, यहाँ बसेर छलफल गर्नुहुन्छ, यहाँको सबै पालिकाको बारेमा कुराकानी गर्नुहुन्छ, यहाँ गाउँपालिकाको सभापति बस्नुहुन्छ, हाम्रो पार्टीको नगरपालिकाको बस्नुहुन्छ, अरू पार्टीको साथीहरू बस्नुहुन्छ। हामीलाई अघि तपाईँले उहाँले भनेको जस्तै हामी सबै मिलेर जान्छौँ, हामी यसरी तालमेल गर्छौँ, ठिक छ। हामीहरू गर्दैनौँ, हामी एकअर्कासँग मित्रवत प्रतिस्पर्धा गर्छौँ, ठिक छ। त्यसको बारेमा निर्णय कसले गर्ने हो? तपाईँहरूले गर्ने। तपाईँहरूले जे भन्नुहुन्छ त्यही कुरा गर्ने हो। तपाईँहरूले भनेको आधारमा अरू पार्टीको साथीहरू सबै बसेर सबैको सम्मान हुने गरी हामी मिलाउन सक्छौँ, हामी मिलाएर जाने हो। त्यो एउटा पक्ष हो। त्यो बेलामा म काङ्ग्रेसकै उम्मेदवारलाई मत दिउँ भन्नुला, गठबन्धन उम्मेदवारलाई मत दिउँ भनेर भन्नुला, तर तल मतदाताले बुझ्ने कुरा चाहिँ यति मात्रै हो कि चुनाव भनेको आफूसँग शक्ति भएको बेलामा हो। आफूसँग शक्ति भएको बेलामा देशको चुनावमा देशको विषयमा, गाउँको चुनावमा गाउँको विषयमा। अब 5 वर्ष बाटो बनेको छ, बन्दैछ, पिच हुँदैछ, प्रशासनिक भवन बन्दैछ, अस्पताल बन्दैछ, तर अब यसको प्रयोग कसरी गर्ने हो, यहाँको युवालाई रोजगारी सिर्जना गर्ने बेलामा कसरी लगाउने हो, यस्ता विषयहरूमा चाहिँ यहाँभित्र छलफल होस्, बहस होस्। यही शुभकामना व्यक्त गर्दै आज मैले यहाँ आउने मौका दिनुभयो, यो प्रति हार्दिक आभार प्रकट गर्दै यो गाउँको डबलपुर नेपाली कङ्ग्रेसको लागि अत्यन्त ऐतिहासिक ठाउँ, हाम्रो निम्ति ऐतिहासिक महत्त्व भएको ठाउँ, नेपालीकै निम्ति पनि यो भोटको एउटा जाने बाटो, यसको आफै तपाईँले भर्खर भेटको साथी बनाउनु भएको छ, ऐतिहासिक महत्त्व बोकेको ठाउँ। भोलि यसको द्रुत र यसको व्यापक विकास हुने कुरामा चाहिँ यहाँको सबैको सहभागिता रहोस् र यो प्रशासनिक भवन रङ्गशाला जुन बनेको छ यसको अधिकतम प्रयोग होस् भन्ने आफ्नो शुभकामना राख्दै म आफ्नो यो कार्यक्रमबाट पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।